Thank you मेरो प्यारो भान्जा मानव भण्डारी, यो भिडियो उपलब्ध गराइदिनु भएकोमा।
यो चाहिँ ठ्याक्कै घनस्याको टाकुराको धुरा हो चाहिँ ठ्याक्कै मिठो हाम्रो चाहिँ समय ठ्याक्कै
घनघस्याको यो धुरा यानि डाँडा, जहाँबाट म यो डाँडै डाँडा हिँडेर आनरखोली पुगेर सडकको बाटो तय गर्थेँ।
त्यहाँबाट यता त्यहाँबाट बाटो चाहिँ यताबाट गइसकेको छ चाहिँ होइन, यताबाट
यो घोडकट्याबाट ओह्रालो झरेर पोखराको पुल पुइलेकको बाटो पनि हिँडेको छु। तलको जुन अजयमेरु देखिएको छ चमडा, त्यहाँबाट भलिया हुँदै दोगाडबाट टुडीखेल डडेलधुरा पुगेको छु।
23 वर्षपछि ठ्याक्कै कस्तो जङ्गल भयो होला, आफूले चाहिँ गाउँ खेला भएर भएर आएको थिएँ, पानी थियो, बाटो रहेछ।
ती सबै मेरा विद्यार्थी जीवनका एउटा कहानी हुन्।
उतापट्टि एउटा गाउँ छ कोइराली भन्ने गाउँ छ,
एकदमै त्यति बेलाको डडेलधुरा आजभन्दा करिब 34 वर्ष पहिला होला।
के गरिरहेको छ त्यहाँ पानी छ।
7 क्लास पढ्दै गर्दादेखि 10सम्म मैले बैतडी गेरडाबाट 15 दिनको सातो सामाल बोकेर यी बाटाहरूमा एक्लै हिँड्थेँ।
अनि बाटो ठ्याक्कै महाभारतको पहाड छ, महाभारतको डाँडा ठ्याक्कै चाहिँ त्यतापट्टि अझै मेरो छ उतापट्टि यो भागतिर
आज कसरी हिँड्थे होला एक्लै यस्ता बाघ भालु हिँड्ने बाटोहरूमा।
यस्तै
हुन त यो जङ्गलै जङ्गलको बाटो एक्लै म हिँड्नु, त्यतिखेर म कति आँटिलो रहेछु भन्ने कुरा यो आज चाहिँ मलाई आफैभित्र गौरव भनौँ कि अचम्मित हुँदैछु।
यही जङ्गल पानीपट्टि चाहिँ नाम पानी उहाँले सुन्तला खाएको पोखरा बजार भन्ने ठ्याक्कै तल टाकुराको
तपाईँहरूलाई यो भिडियो सेयर भाइलाई, त्यो हाम्रो भान्जालाई मैले रिक्वेस्ट गरेको थिएँ कि त्यहाँ गएर कुनै कुनै भिडियो बनाइदिनु होला भनेर।
यो चाहिँ
यो डडेलधुरा हेर्नु त यति बेला गनेर 4-5वटा घरहरू थियो यो किर्मणेमा। तुफान डाँडामा हाम्रो एक्लै घर थियो, एकजना रावलजीको थियो, तल एउटा पाठकजीको घर थियो, यतापट्टि लुम्बे हाम्रो
बाटोको ठ्याक्कै महाभारतको डाँडा
लिम्बू दाईको घर थियो तल, तल मानबहादुर मगरजी हुनुहुन्थ्यो।
टाढाबाट
र त्यतिखेरको डडेलधुरा र आज डडेलधुरा यो 35 वर्षपछि यो भिडियो मार्फत मैले हिँड्ने बाटाहरू देख्दा साह्रै खुसी लाग्यो।
छैन, यहाँको छैन, टाढा छ, धेरै टाढा छ। तारानाथ शर्मा मा।
धेरै धन्यवाद भान्जा मानव, खतडाको यो माथिल्लो डाँडाबाट मलाई पुराना यादहरू दिलाइदिनु भयो।
अनि राजा महेन्द्र पनि 2014 सालमा सवारी हुँदाखेरि चाहिँ यही बाटो जानुभएको थियो, ठ्याक्कै चाहिँ गाउँमा।
कति सुन्दर लाग्छ त ढमक्क बादलको घुम्टोभित्र यति सुन्दर दृश्य।
अनि यहाँको घनघोर जङ्गल भनेको एकदम बाघ भालु लाग्ने जङ्गल भनेको यही ठ्याक्कै यहाँ भालु अहिले पहिले चाहिँ सिकार खेल्छ, चाहिँ एकदम जङ्गल चाहिँ सामुदायिक बना भएर एकदम घनघोर छ, यहाँको हिँड्न त सकिँदैन।
Wow, thank you so much again.
हामी त गाउँ बचपनमा खेला भएर चाहिँ अहिले त्यति डर मान्दैनौँ। नयाँ आउनेले चाहिँ यो बाटोमा चाहिँ हिँड्न नि सक्दैन, यस्तो खतरा छ।
हो, 2-3 पल्ट म बाघ र भालुबाट पनि लखेटिएको छु। त्यो दिन सम्झिँदाखेरि आज पनि जिउभरि
भालु माऱ्यो भने
कस्तो अप्ठ्यारो भएर आउँछ। आनरखुलीबाट हिँड्दै गरेको त्यो दिन साँझ पख मेरा पछि पछि बाघ र म अघि अघि कुद्दै हिँडेको त्यो दिन, अनि यो पुइलेकको बाटो हिँड्दा सर्पले लखेटेको दिन।
यताबाट चाहिँ यो खान गएर चाहिँ अनाथ यस्तो घनघोर जङ्गल छ। चाहिँ रोड भएको भए अलिक गाडी चाहिँ हिँड्छ होला।
I am so overwhelming.
यो आनाखोलीबाट ठ्याक्कै भएर यतातिर यो जङ्गल आउँछ यतातिर। अनि यो खाना।